Endoderm.
Spleen.
Mesoderm.
Mesoderm. Dentine.
त्यो पनि mesoderm.
Enamel.
Ectoderm.
Urinary bladder.
Endoderm.
ल, thank you. अब पढ्ने के पढ्ने भने, पढ्ने किन पढ्ने?
पढ्ने।
पढ्ने।
ल।
सर, स्प्लिन भनेको blood bank for body requirement हो।
स्प्लिन के रे?
Blood bank for body requirement.
Spleen चाहिँ ब्लड ब्याङ्क हो।
अनि त्यो सर, मोड्युलमा लङ्स दिएछ।
लङ्स दिएको छ मोड्युलमा, त्यहाँ लङ्स चेन्ज गरेर स्प्लिन गरिदेऊ। मेटामर्फोसिस पढेको छैन है? यो पढ्यो कि पढेनौ?
पढे होइन
होइन सर।
छैन, छैन, छैन।
ट्याडपोल थाहा छ? ट्याडपोल?
थाहा छ।
ट्याडपोल के हो?
भ्यागुताको सानो।
अनि ट्याडपोलबाट फ्रग बन्ने प्रोसेसलाई के भन्छ?
मेटामर्फोसिस।
अथवा लार्भाबाट एडल्ट बन्ने प्रोसेसलाई भन्छ मेटामोर्फोसिस। बुझ्यो?
बुझ्यो सर।
केबाट रे?
लार्भाबाट।
लार्भाबाट एडल्ट बन्ने प्रोसेसलाई भन्छ मेटामोर्फोसिस। यसको लागि के चाहिन्छ? आयोडिन। आयोडिन भएन भने मेटामोर्फोसिस हुँदैन। थाइरोक्सिन हर्मोनले के गर्छ थाहा छ? थाइरोक्सिन हर्मोनले मेटामोर्फोसिसको रेटलाई बढाउँछ। थाइरोक्सिन हर्मोनले के गर्छ?
मेटामर्फोसिसको।
मेटामर्फोसिसको रेटलाई बढाउँछ।
हो। ल, अब अर्को मेटामोर्फोसिसको फर्स्ट साइन के हो? What is the first sign of metamorphosis?
Appearance of hind limbs.
Appearance of hind limb is the first sign of metamorphosis. अनि appearance of fore limb. Appearance of fore limb indicate completion of metamorphosis. Two chambered heart change into three chambered heart. Tadpole मा two chambered heart हुन्छ। फ्रगमा कति chambered heart हुन्छ? Three chambered heart. भनेको during metamorphosis two chambered heart change into three chambered heart.
नबोल्ने गर न।
म्युट गर।
Pronephric kidney. Pronephric kidney change into mesonephric kidney. ट्याडपोलको kidney हुन्छ प्रोनेफ्रिक, फ्रगको किडनी के हुन्छ रे?
मेसोनेफ्रिक।
मेसोनेफ्रिक किडनी हुन्छ। त्यसपछि ट्याडपोल के हो? ट्याडपोलमा रेस्पिरेसन केले हुन्छ? Gill respiration. अनि फ्रगमा रेस्पिरेसन केले हुन्छ?
स्किन।
केले हुन्छ?
लङ्स।
लङ्सबाट हुन्छ। ट्याडपोल के हो? Tadpole is ammonotelic. Ammonotelic भनेको के?
एमोनिया धेरै भएको युरिन।
एमोनिया हुन्छ चिफ एक्सक्रिटिभ प्रोडक्ट। फ्रग के हो रे? युरियोटेलिक। युरियोटेलिक भनेको के?
युरियालाई।
युरिया चाहिँ चिफ एक्सक्रिटिभ प्रोडक्ट हुन्छ। अनि ट्याडपोल के हो? Herbivorous. Tadpole is herbivorous. Frog के हो?
Insectivorous.
Carnivorous.
Tadpole is herbivorous. Frog is
Carnivorous.
Carnivorous. अर्को tadpole is herbivorous, frog is के रे?
कार्निभोरस।
कार्निभोरस। अर्को लस अफ टेल। ट्याडपोलमा टेल हुन्छ नि, गिल्स,
हुन्छ।
सक्कर।
एटसेट्रा लस गर्छ। यो सबै हुन्छ कुन बेलामा?
ट्याडपोल हुन्छ।
मेटामोर्फोसिसको बेलामा। ल लेखिहाल यो।
The appearance of hind limb र फोरलिम्बले के गर्छ?
त्यो माथिको पोइन्ट के लेख्नु भएको छ?
Gills respiration.
Appearance of हिन्डलिम्ब भनेर मेटामोर्फोसिस सुरु हुने बेला हो।
हो।
फ्रग भ्याइएको हो।
सिएनएस बाँकी छ जस्तो लाग्यो मलाई।
छैन नि भ्याइएको त।
सर भयो।
भयो।
भयो?
भयो सर भर्खरै।
Yes, sir.
सक्यो होइन?
Yeah.
ल फ्रग र डेभलपमेन्टबाट के के क्वेसन सोध्नु छ सोध्न सक्छौ ल। के टाइप गर्यो?
सर त्यो एपियरेन्स अफ फरलिम्ब सकिने बेला हो।
त्यो के रेस्पिरेसन हो?
सर त्यो एपियरेन्स अफ फरलिम्ब।
स्टाउट भनेको के? भुँडी निस्केको।
हस् सर।
होइन? Male frog is slim, female frog is stout. फ्रगको लङ्समा lobe हुँदैन। सक्कर थाहा छ नि? सक्कर टाँसिन्छ नि, लिचमा सक्कर हुन्छ नि, त्यस्तै ट्याडपोलमा पनि सक्कर हुन्छ। फ्रगमा सक्कर हुँदैन। लिच थाहा छ? लिचमा सक्कर हुन्छ नि। अनि टेपवर्ममा पनि सक्कर हुन्छ, पढ्यो होला।
हो।
ल अर्को।
सर हामीले नर्भस सिस्टम पढ्नु पर्दैन?
त्यो के रेस्पिरेसन रे? गिल रेस्पिरेसन त हो। गिल्सबाट हुने रेस्पिरेसनलाई भन्छ गिल रेस्पिरेसन। ट्याडपोलमा गिल्स हुन्छ, गिल्सबाट रेस्पिरेसन हुन्छ। फ्रगमा लङ्स हुन्छ, लङ्सबाट रेस्पिरेसन हुन्छ। फ्रगमा एक्जोस्केलेटन हुँदैन।
सर यो के प्रोनेफ्रिक र त्यसको बारेमा हल्का हल्का भनिदिनु।
ट्याडपोलमा पातसँग यसो टाँसिन्छ, नम्बर कति हुन्छ भनेर सोध्दैन।
सर एक्जोस्केलेटन।
तिमीलाई के सोध्छ भने एक्सटर्नल गिल्स कति पेयर हुन्छ? नर्भस सिस्टम आफै पढ, पछि पढाइदिन्छु।
सर लिभरमा कतिवटा लोब हुन्छ?
फ्रगको लङ्समा लोब हुँदैन, अहिले भर्खर भनेको होइन।
लिभरमा
लोब हुँदैन भन्नुभयो।
फ्रगको लिभरमा तीनवटा लोब हुन्छ, right lobe, middle lobe, left lobe.
मान्छेको चारवटा।
Appearance of forelimb indicate completion of metamorphosis. ब्लास्टोसिलको fluid कता हुन्छ? ब्लास्टोसिल सराउन्डिङ सेल्सले सेक्रेट ब्लास्टोसिलको फ्लुइड।
सर यो लस अफ टेल के को कारणले हो? हर्मोनको कारणले?
के?
लस अफ टेल त्यो उसमा।
क्याथेप्सिन इन्जाइम हुन्छ, त्यसले टेललाई लस गर्छ। मेन्टोमेकेलियन बोन लोवर जको टिपमा हुन्छ। टोडमा भोकल स्याक हुँदैन, मेल फिमेल कुनैमा पनि हुँदैन। एक्जोस्केलेटन भनेको तिम्रो बोन हो इन्डोस्केलेटन, तिम्रो हेयर के हो? एक्जोस्केलेटन हो।
एक जो के अरे external gills 3 pair, internal gills 4 pair, gill pouches 5 pair. Major respiration buccopharyngeal हो कि नर्मल कन्डिसनमा? मेजर रेस्पिरेसन नर्मल कन्डिसनमा क्युटेनियस हो। रेड पल्प र व्हाइट पल्प स्प्लिनमा पढ्नुपर्छ।
सर यो हाइन्डलिम्बको फर्मुला के हो?
External gills 3 pair, internal gills 4 pair, gill pouches 5 pair.
Sir यो हाइन्डलिम्बको डिजिट फर्मुला के हो?
Digital formula? Hind लिम्बको, फोर लिम्बको डिजिटल फर्मुला हुन्छ 0 2 2 3 3, अनि हाइन्ड लिम्बको हुन्छ 2 2 3 4 3। यो फोर लिम्बको डिजिटल फर्मुला हो यो, अनि यो हाइन्ड लिम्बको डिजिटल फर्मुला हो।
सर सर हजुरले एक्सटर्नल गिल्सको पेयर 3टा, इन्टर्नलको 4वटा, अनि त्यसपछि गिल पर्चेस के भन्छ?
तेरिका एक्सटर्नल गिल्स ट्याडपोलको कुरा गरेको यो है।
हस्।
ट्याडपोलमा यो क्वेसन सोधेको छ, external gills 3 pair, internal gills 4 pair, अनि गिल पाउचेस 5 पेयर्स। यो भनेको यही सोधेको होइन?
हो सर, thank you sir.
ल
तर मेटामोर्फोसिस कसले एक्सेलरेट गर्छ?
थाइरोक्सिन हर्मोनले।
अप्सनमा छैन त्यो।
के छ?
आयोडिन, सोडियम, क्याल्सियम र पोटासियम।
त्यो क्वेसन गल्ती छ, त्यो क्वेसन नपढ। त्यसमा पोटासियम आन्सर दिएको छ, पोटासियमको डाइरेक्ट रोल हुँदैन मेटामोर्फोसिसमा।
सर गिल पाउचेस
गिल पाउच, पाउच भनेको पाउच, गिल जुन
सर यो मलेरियन डक्ट र ओल्फियन डक्ट के हो?
भन्छ। पाउच भनेको थाहा छैन तिमीलाई?
सर यो मलेरियन डक्ट र ओल्फियन डक्ट के हो सर?
युरिनोजेनाइटल डक्टलाई म्युलेरियन के अरे ओल्फियन डक्ट भन्छ, अनि ओभिडक्टलाई म्युलेरियन डक्ट भन्छ। इम्ब्रियोनिक डेभलपमेन्ट इन ह्युमन आफै पर प्रोनेफ्रिक किडनी र डिफरेन्स के हो?
युरेटरलाई
डिफरेन्स सोध्दैन, कुन एनिमलमा कुन किडनी हुन्छ भनेर पढ्ने।
सर युरेटरलाई भन्छ सर मलेरिया।
अगाडिको स्लाइड देखाउनु रे, अब अगाडिको देखाउनु। ब्याक गियर छ र यसमा?
सर गल ब्ल्याडर।
सर यो
ध्यान कता कता हुन्छ अनि तिमीले 100 जनाको कुरा कसरी डिमान्ड पुरा हुन्छ एकैचोटिमा?
सर युरेटरलाई भन्छ
सिएनएस पढ्नुपर्छ, सिएनएसबाट क्वेसन सोधिरहन्छ।
सर मलेरियनलाई भन्छ युरेटर। मलेरियन डक्टलाई युरेटर भन्छ सर।
तिमीले न के अरे त्यो रिप्रोडक्टिभ सिस्टममा मैले डायग्राम बनाउँदाखेरि बनाएको छु नि, अहिले भर्खर भनेको ओभिडक्टलाई म्युलेरियन डक्ट भन्छ।
सर यो के
अनि युरिनोजेनाइटल डक्टलाई वोल्फियन डक्ट भन्छ।
सर यो के मेसोनेफ्रिकमा यो छ नि क्या यो किडनीको के मेसोनेफ्रिक चाहिँ यो मेटामोर्फोसिस भन्दा अगाडि नै बन्ने प्रोसेसमै बन्ने कि पछि बन्ने हो?
के
यो मेसोनेफ्रिकका किडनी
यहाँ के लेखेको छ?
पछि बल्ल बन्ने हो।
मेटामोर्फोसिसको बेलामा प्रोनेफ्रिक किडनी मिजोनेफ्रिक किडनीमा चेन्ज हुन्छ। ट्याडपोलमा हुन्छ प्रोनेफ्रिक किडनी।
तर स्केलेटल सिस्टम पढ्नु पर्दैन।
अनि के अरे फ्रगमा हुन्छ मिजोनेफ्रिक किडनी, तिम्रोमा आउँछ मेटानेफ्रिक किडनी। किडनी कति किसिमको हुन्छ थाहा छैन? प्रोनेफ्रिक किडनी, प्रोनेफ्रिक किडनी केमा मैले पढाएँ?
ट्याडपोल।
ट्याडपोल।
ट्याडपोलमा। मिजोनेफ्रिक किडनी केमा हुन्छ?
एडल्ट फ्रगमा।
फ्रगमा र फिसमा हुन्छ मिजोनेफ्रिक किडनी। मेटानेफ्रिक किडनी केमा हुन्छ?
वुमेन।
ह्युमन।
रेप्टाइल, बर्ड्स र म्यामल्समा मेटानेफ्रिक किडनी। यस्तो क्वेसन सोध्छ। यसमा डिफरेन्स के हो भनेर सोध्दैन। डिफरेन्स त अब आफै बुझ। मैले फ्रगको किडनीमा पढाएको होइन, फ्रगको किडनीको longitudinal section, transverse canal, longitudinal canal, Bidder's canal. अनि मानिसको किडनीको तिमी स्ट्रक्चर पढ्यो होला एक्सक्रिटरी सिस्टममा, त्यहाँ त्यो केनालहरू छ?
छैन।
छैन। अनि त्यही फरक भएन? फ्रगको किडनीको स्ट्रक्चर पढेका छौ, मान्छेको किडनीको स्ट्रक्चर पढेका छौ, दुवै किडनीको स्ट्रक्चर ड्र गरेर अगाडि राख्ने, फरक छुट्याउने।
स्केलेटल सिस्टम पढ्नु पर्दैन।
मेसोनेफ्रिकमा के भन्नुभयो?
स्केलेटल सिस्टम पढ्ने, एक्सक्रिटरी सिस्टम त पढिसके नि रिप्रोडक्टिभ सिस्टम पढाउँदाखेरि।
सर, अब पढौँ न।
कसले कसले के के सोध्छ, पढ्ने बेलामा ध्यान दिँदैन।
सर।
फेनोट्याक्सिस के हो रे? फेनोट्याक्सिस हुन्छ? अब त्यो एडाप्टेसनमा पढ्ने, फोटोटक्सिस।
सर, यो ट्री फ्रग, एरियल फ्रग भनेर कमन नेम
त्यो एडाप्टेसनमा पढ्नुपर्छ। एडाप्टेसन टपिक छ। एडाप्टेसनबाट पनि सीमा 1 मार्क्स सोध्छ, एनिमल बिहेभियरबाट पनि सीमा 1 मार्क्स सोध्छ, त्यसमा पढ्ने हो। एनिमल बिहेभियर र एडाप्टेसनमा पढ्ने। अब अहिले हामी सुरु गर्छौँ के थाहा छ? अहिले पढ्ने, अब सुरु गर्ने origin and evolution.
Sir, अनि यो नर्भस सिस्टम आफै पढ्ने?
नर्भस सिस्टम आफै पढ, सकेन भने पछि म पढाइदिन्छु ल।
सर।
टाइम रहेछ भने पढाइदिन्छु।
सर।
त्यसलाई के भन्छ?
ट्री फ्रग, एरियल फ्रग भनेर कमन नेम दिएर त्यसको जुलोजिकल नेम लेख भनेर आउँछ नि, त्योहरू एकचोटि भनिदिनु न।
के रे?
ट्री फ्रग, एरियल फ्रग त्यस्तोहरू दिएर।
त्यही त भन्दैछु, एडाप्टेसनल क्यारेक्टर पढ्दाखेरि त्यसमा आउँछ। ऱ्याकोफोरसलाई फ्लाइङ फ्रग भन्छ, हाइलालाई ट्री फ्रग भन्छ। त्यो तिमी एडाप्टेसनल फिचर पढ्यो भने त्यसमा आउँछ। तिमीले एडाप्टेसन पढेको छैन 11 क्लासमा? अनि 11 क्लासको एडाप्टेसनल फिचरमा हेर न, त्यहाँ दिएको छ। सर र एकपल्ट पढ्यो भने आफै आइहाल्छ, धेरै टेन्सन लिनु पर्दैन। ल, अब हामी सुरु गर्छौँ के रे?
Origin and evolution.
Origin and evolution. यसबाट कति मार्क्सको क्वेसन सोध्छ थाहा छ?
4।
4 मार्क्स।
कुन कुन कहाँबाट सोध्छ? जस्तो नम्बर 1 मा हुन्छ origin of life. Origin of लाइफबाट तिमीलाई 1 मार्कको क्वेसन सोध्छ। अर्को हुन्छ के? Evidences of evolution. Evidences of evolution. Evidences of इभोल्युसनबाट 1 मार्कको क्वेसन सोध्छ। अर्को हुन्छ theories of evolution. Theories of evolution. Theories of इभोल्युसनबाट पनि 1 मार्कको क्वेसन सोध्छ। 3 भयो। अर्को हुन्छ ह्युमन इभोल्युसन। ह्युमन इभोल्युसनबाट 1 मार्क्सको क्वेसन सोध्छ। अब के छुट्यो? एउटा भन छुटेको। Geological time scale. Geological time scale, यसबाट पनि 1 मार्क्सको क्वेसन सोध्छ। त टोटल कति मार्क्स भयो?
5 मार्क्स।
5।
4-5 मार्क्सको क्वेसन सोध्छ ओरिजिन एन्ड इभोल्युसनबाट। यसरी टपिक छुट्याएर क्वेसन सोध्छ। ओरिजिन अफ लाइफबाट 1 मार्क, एभिडेन्सेस अफ इभोल्युसनबाट 1 मार्क, थ्योरिज अफ इभोल्युसनबाट 1 मार्क, अर्को के?
Human evolution.
Geological time स्केलबाट 1 मार्कको क्वेसन सोध्छ। भयो? लेख्यो?
भयो सर।
लेख्यो।
भयो सर।
यसै कुनै पनि टपिक पढ्दाखेरि छुट्याई छुट्याई पढ्यो भने कुन टपिकबाट कति मार्क्स सोध्छ भनेर छुट्याएर पढ्यो भने तिमीहरूलाई सजिलो हुन्छ। अब क्वेसन सोध्छ 2 मार्क, अनि तिमी दुई के अरे सधैँ त्यही पढिरहन्छौ भने के हुन्छ? जसले पनि टपिक छुट्याई छुट्याई पढ्यो भने फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजीमा टपिक सेपरेट गर्ने, कुन टपिकबाट कति मार्क्स सोध्छ, अनि जुन टपिकबाट बढी मार्क्स सोध्छ त्यसमा अलि बढी ध्यान पुर्याउने। कुरा बुझ्यो? अनि कम मार्क्स सोधेकोमा कम कम ध्यान पुर्याउने, अनि मात्रै तिम्रो स्कोर बढ्छ।
बुझ्यो सर।
फ्रगबाट कति मार्क्स सोध्छ? फेरि अहिले सोधिरहेछौ, अस्ति नै भनेको होइन फ्रगबाट कति मार्क्स सोध्छ? अब फ्रगमा तिमीले सिस्टमहरू पढ्यो कि पढेनौ? सिस्टम। अब सिस्टममा digestive system, reproductive system, excretory system, respiratory system, circulatory system. अब सिस्टमबाट त ह्युमनको पनि सिस्टम पढ्नुपर्छ त सिस्टमबाट क्वेसन मिल्छ नि। फ्रगबाट भयो, त्यसपछि तिम्रो के रे प्लाज्मोडियमबाट, अनि अर्को अर्थवर्म।
8 मार्कको।
यो सबै मिलाएर तिमीलाई कति मार्क्सको क्वेसन सोध्छ?
8।
8 मार्क्स। त प्लाज्मोडियमबाट मिनिमम 2 मार्क्स सोध्छ, अर्थवर्मबाट मिनिमम 2 मार्क्स सोध्छ। यहाँबाट अब कति आयो त? 4 मार्क्स। तर कहिलेकाहीँ के हुन्छ भने यहाँबाट 3 मार्क्स सोध्छ, यहाँबाट 3 मार्क्स, यहाँबाट 2 मार्क्स सोध्छ। तर यसको सिस्टमबाट फेरि यो ह्युमनको सिस्टमसँग कम्पेयर गर्दाखेरि त फेरि 4-5 मार्क्स सोध्छ नि।
सर यो
त्यसैले फ्रगको सिस्टम पढ्यो, ह्युमनको सिस्टम कम्पेयर गरेर पढ्यो भने अनि तिमीलाई धेरै नम्बर आउँछ।
सर प्यारामेसियम पढ्नुपर्छ कि पर्दैन?
प्यारामेसियम पढ्ने क्वेसन सोध्न सक्छ। क्लास 11 र 12मा, क्लास 11 र 12मा जे जे कुरा दिएको छ फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी सबैमा पढ्ने। यो क्लास 11 र 12 के गर्ने? रिभाइज गर्ने। प्र्याक्टिकलदेखि लिएर थ्योरीसम्म 11 12मा तिमी प्र्याक्टिकल थ्योरीमा के के पढेका छौ त्यो सब रिभिजन गर, त्यहाँबाट क्वेसन सोधिरहन्छ। 11बाट मेन क्वेसन सोध्ने नै 11 12बाट हो, धेरै एडभान्स क्वेसन सोध्दैन।
सर अनि यो सर अनि यो के ऱ्याबिट बोन भन्ने?
अनि जो स्टुडेन्ट धेरै एडभान्स क्वेसनको चक्करमा जान्छ ऊ फेल खान्छ, नम्बर कम आउँछ। बुझ्यो? धेरै गाह्रो गाह्रो कुरा सोच्दैन, एकदमै के गर्छ बेसिक कन्सेप्चुअल क्वेसन सोध्छ।
सर ऱ्याबिट पढ्ने हो कि होइन?
बुझ्यो?
बुझ्यो सर।
प्रिभियस इयरको क्वेसन हेर न, अहिलेसम्म सीको 4वटा इक्जाम भएको छ, 4वटा इक्जामबाट क्वेसन हेर,
सर यो ऱ्याबिट बोनबाट सोध्छ कि सोध्दैन?
त्यहाँबाट हेऱ्यो भने तिमीलाई नलेज हुन्छ। अब क्वेसनै हेरेनौ भने थाहा हुँदैन। ल पढ्ने त अब है त।
हस् sir.
Origin of life, origin of लाइफबाट के क्वेसन सोध्छ? अर्थको ओरिजिन कहिले भयो, कति वर्ष पहिले?
13 billion years.
Origin of earth ल भन,
4
4.6 billion years ago. बुझ्यो? त्यसपछि लाइफ ओरिजिनेटेड कहिले? लाइफ ओरिजिनेटेड अन अर्थ, लाइफको ओरिजिन कहिले भयो? 4.5 बिलियन इयर्स एगो भयो। कति वर्ष पहिले भयो अरे?
4.5 billion.
4.5.
अनि how was life originated on earth? How was life originated on earth? अर्थमा लाइफ कसरी ओरिजिन भयो थाहा छ? How was life originated on earth? आउँछ कि आउँदैन?
आउँछ तर बिर्सिसक्यो।
फर्स्टमा के पढेको छ, कुन थ्योरी पढेको छ ल भन।
Oparin Haldane.
Miller and Urey.
Special creation theory पढेका छौ?
Cosmozoic.
Spiritual theory.
Special creation theory of origin of life यो पढेको छौ?
हो, पढेको
पढेको छ।
यो थ्योरी कसले दिएको हो ल भन?
Hebrew.
This theory is given by के रे?
Hebrew.
Hebrew et al. नाम सुनेको छ कि छैन?
सुनेको छ।
अनि this theory is supported by के?
Suarez.
ल, सपोर्टेड बाई के? फादर सरेज। फादर सरेज को थियो?
प्रिस्ट।
प्रिस्ट थियो। अब यो स्पेसल क्रिएसन थ्योरी अनुसार फर्स्ट वुमेनको नाम के हो ल भन? फर्स्ट म्यान को? फर्स्ट man चाहिँ के?
Manu and
Adam and Eve.
Adam. यो बाइबल अनुसार। फर्स्ट वुमन के रे?
इभा।
के अनुसार रे?
बाइबल।
बाइबल अनुसार। तर हिन्दू माइथोलोजी अनुसार फर्स्ट म्यान को?
बाइबलको थ्योरी अनुसार। मनु।
मनु। First woman?
Shatarupa.
Shatarupa. अनि यिनीहरूबाट आज जति पनि संसारभरि मानिसहरू छन् यिनीहरूको सन्तान हो भनेर भन्छ। कसले? कुन थ्योरीले?
Spiritual theory. Special
Special creation theory. बुझ्यो?
सर गिभन के लेख्नु भएको? हिब्रू अनि गिभन के लेख्नु भएको?
यो Hebrew et al.
त्यो मनु र शतरूपा कसको अनुसार?
Hebrew et al.
Hindu
Supported by के रे? फादर सरेज प्राइस्ट। भयो?
भयो सर।
ल, अर्को थ्योरी के? Theory of spontaneous generation.
Cosmozoic.
यो पढेको छ? ल, यहाँबाट क्वेसन सोधेको छ। थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन थाहा छ? Theory of spontaneous generation, theory of spontaneous generation of life. यसलाई के भन्छ? अबायोजिनेसिस पनि भन्छ। के भन्छ रे?
Abiogenesis.
Abiogenesis theory. It is also called abiogenesis theory. यो थ्योरी कसले दिएको हो? This theory is given by, ल यो साइन्टिस्टको नाम भन जसले यो थ्योरी दिएको हो।
Van Helmont.
एनाक्सिमेन्डरले दिएको हो। कसले दिएको हो रे? एनाक्सिमेन्डरले यो थ्योरी दियो। कसले दियो यो थ्योरी?
एनाक्सिमेन्डर।
एनाक्सिमेन्डरले के भन्यो?
लाइफ चाहिँ नन लिभिङ थिङ्सबाट
लाइफ ओरिजिनेटेड केबाट भयो थाहा छ?
Non living.
Living matter.
पृथ्वीमा के थियो रे?
माटो। मड।
मड। मडलाई कसले हिट गर्यो?
सनले।
सनले मडलाई के गर्यो रे?
हिट गर्यो।
हिट गर्यो। अनि यो हिटेड मडबाट लाइफ ओरिजिन भयो। लाइफ ओरिजिन फ्रम के रे? Heated mud. कसले भन्यो?
एनाक्सिम्यान्डरले।
एनाक्सिमेन्डरले। एनाक्सिमेन्डरले के भन्यो? पृथ्वीमा मड थियो, अर्थमा। त्यो मडलाई कसले हिट गर्यो रे? सनले हिट गर्यो। त्यो हिट भइसकेपछि त्यसबाट के निस्क्यो रे?
Life Origin भयो।
Life.
लाइफ ओरिजिन भयो। यसलाई कसले सपोर्ट गर्यो?
Anaximander.
Van
van हेलमोन्टले सपोर्ट गर्यो। Van Helmont was supporter of के?
Abiogenesis.
Supporter of spontaneous generation of life. Spontaneous generation of life. यो भ्यान हेलमोन्टले सपोर्ट गर्यो। कसलाई सपोर्ट गर्यो?
Spontaneous generation.
अनि भ्यान हेलमोन्टले के भन्यो? भ्यान हेलमोन्टले के लियो रे? Dirty shirt, dirty shirt, dirty shirt with के रे? ह्युमन स्वेट। मानिसको पसिनामा भिजेको डर्टी सर्ट लियो अनि त्यो डर्टी सर्टमा उसले के राख्यो रे? व्हिट ग्रेन राख्यो। के राख्यो? Wheat grain.
Wheat.
अनि यसलाई उसले कहाँ राख्यो थाहा छ?
जार।
जारमा।
डार्क कप बोर्डमा राख्यो। केमा राख्यो रे?
कफ।
जार।
डार्क कप बोर्डमा राख्यो। अनि 21 दिनपछि 21 डेजमा गएर यो खोलियो। केलाई खोलियो?
जारलाई।
Dark.
Board.
कसलाई खोल्यो रे?
Dark
Dark cup.
Dark cup बोर्डलाई खोल्यो। खोल्दाखेरि यसबाट के निस्क्यो? माइस।
माइस।
मेल र फिमेल माइस निस्क्यो। के निस्क्यो रे?
मेल र फिमेल माइस।
कसले भन्छ?
Van Helmont.
Van हेलमोन्टले भन्छ। यो थ्योरीलाई सबभन्दा पहिले कसले विरोध गरेको हो? This theory was first refuted by के?
Louis Pasteur.
Spontaneous generation थ्योरीलाई अथवा यो भ्यान हेलमोन्टले दिएको यो कुरालाई सबभन्दा पहिले कसले विरोध गर्यो?
Louis Pasteur.
Francisco Redi. Francisco Redi refuted first time this theory. कुन थ्योरीलाई?
अबायोजेनेसिसलाई।
स्पोन्टेनियस जेनेरेसन थ्योरीलाई फर्स्ट टाइम कसले रिफ्युट गर्यो रे?
फ्रान्सिस्को रेडीले।
फ्रान्सिस्को रेडीले। बुझ्यो?
बुझ्यो सर। बुझ्यो।
अनि फ्रान्सिस्को रेडीले के थ्योरी दियो थाहा छ?
सर, रिफ्युट भनेको के हो? रिफ्युट भनेको?
बायोजेनेसिस।
डिस्कार्ड गर्नु।
फ्रान्सिस्को रेडीले तिनवटा यस्तो फ्लास्क लियो।
हेलो।
कतिवटा फ्लास्क लियो रे?
तिनवटा।
तिनवटा फ्लास्क लियो। फ्रान्सिस्को रेडीले यस्तो तिनवटा फ्लास्क लियो, ए बी सी, तिनवटा फ्लास्क लियो। अनि यो फ्लास्कमा उसले के राख्यो थाहा छ?
मासुको टुक्रा।
Cooked meat and fish. के राख्यो रे?
Cooked meat
Cooked meat and fish.
अनि तिनवटा भाँडोमा कुक्ड मिट एन्ड फिस राख्यो। कसले राख्यो?
Francisco Redi.
Redi.
अनि यसलाई एयर टाइट गर्यो। के गर्यो रे?
Cover air tight.
Air tight. Air tight भनेको के? यसमा एयर आउँछ?
आउँदैन।
आउँदैन।
यसलाई लुजली टाइट गर्यो। के गर्यो रे?
लुजली टाइट गर्यो।
लुजली टाइट, अथवा यसलाई के गर्यो भने सेतो कपडाले कभर गर्यो अनि यसलाई ओपन गर्यो। 15 दिनपछि हेर्न जाँदाखेरि यसमा नो लाइफ। यसमा लाइफ थियो?
थिएन।
कुनमा?
फर्स्ट नम्बर
एमा। यसमा के रे? सम लाइफ, केही केही मात्रै नम्बरमा लाइफ थियो, केही केहीमा मात्रै के थियो रे? लाइफ थियो। सम लाइफ मात्रै, केही केही मात्रै थियो यहाँ। यसमा के?
धेरै।
धेरै थियो। भन्दाखेरि यसमा एयर आयो?
आएन।
आएन, त्यसैले यसमा लाइफ भएन। यसमा अलिकति एयर आयो, त्यसैले यसमा के भयो?
अलिअलि लाइफ आयो।
अनि यसमा धेरै एयर आयो, त्यसैले यसमा के भयो?
धेरै लाइफ।
धेरै लाइफ भयो। कसले भन्छ यो कुरा?
Francisco Redi.
अनि फ्रान्सिस्को रेडीले के दियो?
Theory of
theory of के?
Abiogenesis.
Biogenesis. Theory of biogenesis भनेको के?
Pre-existing life.
Life originated from pre existing life. के भन्ने रे?
Life originated from
pre existing life. बुझ्यो?
बुझ्यो सर।
ए बुझ्यो कि बुझेन?
बुझ्यो सर।
थ्योरी अफ बायोजेनेसिस भनेको के?
सर, रिफ्युटेड भनेको?
रिफ्युटेड भनेको डिस्कार्ड गर्यो, विरोध गर्यो, एक्सेप्ट गरेन, रिजेक्ट गर्यो। रिफ्युटेड भनेको रिजेक्ट। रिजेक्ट भनेको के?
इनभ्यालिड। फाल्दिनु।
कसले सोध्यो रिफ्युटेड भनेको के?
मन नपराउनु।
कुनै केटालाई कुनै केटीले मन पराएन भने के गर्यो? के भन्छ?
रिजेक्ट।
रिजेक्ट, रिफ्युट गर्यो है।
बुझ्यो सर, बुझ्यो।
ल, त्यसपछि अब यसपछि 200 वर्षपछि को आयो थाहा छ?
Louis Pasteur.
ओए, को आयो भन त?
Louis Pasteur.
Louis पास्टरले एउटा एक्सपेरिमेन्ट गर्यो, के थाहा छ?
Swan neck experiment.
Round bottom flask लियो, स्वान नेक लियो हो यसरी। यसमा के राख्यो? अर्ग्यानिक सल्युसन राख्यो। के राख्यो रे?
Organic solution.
Organic solution राख्यो र यो अर्ग्यानिक सल्युसनलाई उसले के गर्यो?
हिट।
के गर्यो?
बोइल।
बोइल गर्यो। बोइल गर्दाखेरि यहाँबाट के निस्कन्छ?
भेपर।
भ्यापर निस्कन्छ। यसलाई उसले के गर्यो? 8-10 पल्ट बोइल गर्यो। कतिपल्ट रे?
8-10 पल्ट।
8-10 पल्ट बोइल गर्यो। बोइल गर्ने, कुल गर्ने, बोइल गर्ने, कुल गर्ने, होइन? त्यसपछि यसलाई उसले के गर्यो? कुल गर्यो। कुल गर्यो भने के जम्मा हुन्छ यसमा?
एफ्युजन।
यसलाई फेरि के गर्यो अब रे?
कुल गर्यो।
के गर्यो?
कुल। कुल।
कुल गर्यो। कुल गर्यो भने यहाँनिर के डिपोजिट हुन्छ?
Dust particles.
ए मङ्की ब्रान्ड, दिमाग छैन, डाक्टर पढ्छ। के जम्मा हुन्छ त्यहाँ?
वाटर।
वाटर।
यताबाट पनि भ्यापर यहाँ आएर कन्डेन्स हुन्छ, यताबाट पनि भ्यापर आएर यहाँ कन्डेन्स हुन्छ। अब यसलाई 10-15 दिन छोडिदियो। कति दिन रे?
10-15 दिन।
10-15 दिन छोडेर हेर्न जाँदाखेरि यहाँ लाइफ आएको थियो कि थिएन?
आएको थियो।
थिएन।
थिएन, नो लाइफ। यहाँनिर लाइफ थियो?
थिएन।
नो लाइफ, यहाँ लाइफ थिएन। त्यसपछि उसले के गर्यो थाहा छ?
ब्रेक गरिदियो थियो।
ब्रेक गरिदियो फ्लास्कलाई।
नेकलाई ब्रेक
त्यसपछि उसले के गर्यो?
छोडियो।
त्यसपछि उसले के गर्यो? यहाँबाट यसलाई भाँचिदियो, भाँचेर छोडिदियो। भाँचेर के गर्यो रे?
छोडिदियो।
छोडिदियो।
छोडिदियो। फेरि 15 दिनपछि हेर्न जाँदाखेरि यसमा उसले के देख्यो?
ब्याक्टेरिया।
लाइफ थियो। के थियो रे?
लाइफ।
लाइफ।
माइक्रो अर्गेनिजम थियो। के थियो रे?
Micro
micro organism. त यसले पनि कसलाई सपोर्ट गर्छ?
Biogenesis theory.
यसले पनि लुइस पास्चरको थ्योरीले पनि कसलाई सपोर्ट गर्छ?
फ्रान्सिस्को रेडीको
फ्रान्सिस्को रेडीलाई सपोर्ट गर्छ। भन्दाखेरि यसले पनि कसलाई सपोर्ट गर्छ? लाइफ ओरिजिनेटेड फ्रम के?
Pre existing life.
Pre existing लाइफलाई support गर्छ। कसले?
Louis Pasteur.
अनि लुइस पास्चरले थ्योरी दियो नि, के थाहा छ?
Germ theory.
Germ theory of के? डिजिज।
डिजिज।
के दियो यसले रे?
Germ theory of
Germ theory of disease भनेको के?
Pre existing life.
कुनै पनि डिजिजको कारण के हो?
जर्म।
जर्म, माइक्रो अर्गेनिजमको कारणले। जस्तो के हुन्छ, ब्याक्टेरियल डिजिज हुन्छ, प्रोटोजोअन डिजिज हुन्छ, भाइरल डिजिज हुन्छ, हैन, हेलमिन्थबाट डिजिज हुन्छ। त कुनै पनि माइक्रो अर्गेनिजम्सको कारणले डिजिज हुन्छ। त्यो थ्योरी दियो कसले?
Louis Pasteur.
Louis Pasteur.
Louis पास्चरले। यो सोधिरहन्छ है। पास्चराइजेसन पढेका छौ? केलाई भन्छ पास्चराइजेसन? यही पास्चरको नाउँबाट आयो नि पास्चराइजेसन। मिल्कलाई पास्चराइज गर्छ नि, धेरै टाढाबाट कलेक्ट ल्याउँदाखेरि पास्चराइज गर्छ, अनि त्यो पास्चराइज गर्यो भने मिल्क फाट्दैन।
मिल्कलाई हिट गरे
जस्तो आज बिहान तिमीलाई दुध चाहियो भने आजको दुध हुँदैन, हिजैको दुध हुन्छ, हिजै अस्तिको पास्चराइज गरेर राखेको हुन्छ। कुरा बुझ्यो?
बुझ्यो सर।
यो पास्चराइजेसनको कन्सेप्ट पनि कसले दिएको हो? के को कसको नाउँबाट आयो?
Louis Pasteur.
अनि लुइस पास्चरले अर्को कुन थ्योरी दियो?
Germ theory of
Germ theory of disease. Louis Pasteur gave germ theory of disease. यति बुझ्यो कि बुझेन?
बुझ्यो सर।
लुइस पास्चरले पनि के भन्यो? Life originated from
pre existing life.
Life. त्यसपछि अब अर्को थ्योरी आउँछ के रे? ओपेरिन र हाल्डेनको थ्योरी थाहा छ नि? के रे?
Oparin
Oparin Haldane theory. Oparin Haldane theory. Oparin कहाँको मान्छे थियो? ओपेरिनको पुरा नाम के हो थाहा छ? एआई ओपेरिन। यो को रे? Russian biochemist. Russian biochemist. यो थ्योरी दियो कतिमा? 1923मा। लाइफ कसरी ओरिजिन भयो भन्ने कुरा। अर्को रे जेबिएस हाल्डेनको नाम सुनेको छ? यो जेबिएस हाल्डेन कहाँको मान्छे? English biologist. English biologist. यसले थ्योरी दियो कतिमा? 1924मा। अनि यसले दुवैले दिएको थ्योरी मिल्दो जुल्दो थियो, त्यसैले यो दुवैको थ्योरीबाट के बनायो रे? एउटै थ्योरी बनायो। के?
Oparin Haldane theory.
Oparin Haldane theory बनायो। अनि ओपेरिन हाल्डेन थ्योरीलाई कतिवटा स्टेप्समा एक्सप्लेन गरिन्छ?
तिनटा।
Can be explained In three steps. के हो त्यो थ्री स्टेप्स? ल भन।
केमोजेनी।
एउटा हुन्छ केमोजेनी, अर्को के हुन्छ?
बायोजेनी। बायोजेनी।
बायोजेनी। अर्को के हुन्छ? कग्नोजेनी। के के रे? केमोजेनी, बायोजेनी, कग्नोजेनी। बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यो सर।
केमोजेनी भनेको के?
केमिकल।
केमोजेनी भनेको के?
Chemical evolution.
लेख्यो यो?
लेखिसकेको सर।
अब केमोजेनीमा के हुन्छ थाहा छ? प्रिमिटिभ अर्थमा के थियो थाहा छ?
हाइड्रोजन।
अर्थमा के के थियो? प्रिमिटिभ अर्थमा थियो हाइड्रोजन। के थियो रे?
हाइड्रोजन।
हाइड्रोजन। यो के हो? एटम हो। हाइड्रोजन के रे?
एटम।
कुरा बुझ्यो?
बुझ्यो सर।
त्यसपछि हाइड्रोजन एटमले अरू एटमसँग, जस्तो हाइड्रोजन त पहिलेदेखि थियो, अब कार्बन एटम आयो भने कार्बन एटमसँग मिलेर यसले के बनायो?
मिथेन।
मिथेन। त यो के बनायो? मलिक्युल बनायो। के बनायो रे?
मलिक्युल।
मलिक्युल। त्यसपछि आयो नाइट्रोजन एटम, नाइट्रोजनसँग पनि मिलेर यसले के बनायो?
मोलिक्युल।
Ammonia.
Molecule. फेरि आयो अक्सिजन एटम, अक्सिजनलाई पनि यसले फ्री छोडेन, के बनाइदियो?
वाटर।
वाटर मलिक्युल बनाइदियो। त फर्स्टमा के थियो? एटम, त्यसपछि के बन्यो?
मोलिक्युल।
Molecules.
अनि यिनीहरूको बिचमा रिएक्सन भएर के बन्छ?
कम्पाउन्ड।
कम्पाउन्ड। अब के हुन्छ रे? मिथेन, अमोनिया र हाइड्रोजन, अर्को के? Water vapour. के भ्यापर रे?
Water vapour.
अनि यसबाट के बन्छ?
Amino acid.
Inorganic compound बन्यो। के बन्यो रे?
Inorganic compound.
Inorganic compound.
Inorganic compound बन्यो। अनि यो इनअर्ग्यानिक कम्पाउन्ड कहाँ थियो? एयरमा थियो। कहाँ थियो रे?
एयरमा।
एयरमा। अनि पानी पर्यो, के भयो रे?
पानी पर्यो।
रेनिङ भयो। के भयो रे?
रेनिङ।
रेनिङ। अनि यो रेन वाटरमा यो इनअर्ग्यानिक कम्पाउन्ड डिजल्भ गर्यो। के गर्यो रे?
डिजल्भ गर्यो।
अनि यो डिजल्भ भएर कहाँ गयो? अर्थमा। अर्थबाट कहाँ गयो?
सीमा।
अर्थबाट कहाँ गयो?
सी।
गयो। तर यो यिनीहरूको बिचमा रिएक्सन कसले गरायो? कुन एनर्जीको प्रेजेन्समा रिएक्सन भयो थाहा छ?
रेन।
कुन कुन एनर्जी थियो थाहा छ?
Lightnings.
Light.
Violet radiation from sun. Ultraviolet radiation from के रे?
सन।
सन।
सनबाट अल्ट्राभायोलेट रेडिएसन भयो, त्यसको प्रेजेन्समा यिनीहरूको बिचमा रिएक्सन भयो। अर्को के?
Radioactive rocks.
Radiation from radioactive rocks. अर्को एउटा एनर्जी यो भयो, अर्को एनर्जी यो, अर्को हिट एनर्जी फ्रम के? Heat energy from volcano. अर्को स्पार्किङ, थाहा छ स्पार्किङ?
Thunder.
स्पार्किङ फ्रम के?
Clouds.
Cloud, very good. Sparking from cloud. त्यो यो चारवटा एनर्जीको प्रेजेन्समा यिनीहरूको बिचमा रिएक्सन भयो।
हजुर।
के भयो रे?
रियाक्सन।
रिएक्सन भयो। रिएक्सन भएर के बन्यो?
कम्पाउन्ड।
Inorganic compound.
यो इनअर्ग्यानिक कम्पाउन्ड कहाँ डिजल्भ भयो?
अर्थमा।
अर्थमा।
रेन वाटरमा। केमा रे?
रेन वाटरमा।
अनि रेन वाटरबाट कहाँ पुग्यो यो?
अर्थमा।
अर्थबाट कहाँ पुग्यो?
सीमा।
अनि सीमा गएर के बन्यो? अर्ग्यानिक कम्पाउन्ड बन्यो। के बन्यो रे?
Organic compound.
Organic compound बन्यो। अनि यो अर्ग्यानिक कम्पाउन्ड बन्ने प्रोसेससम्मको लागि हामी के भन्छौँ?
केमोजेनी।
केमोजेनी भन्छ। यो कसले भनेको हो?
ओपेरिन।
ओपेरिन र हाल्डेनले भनेको हो। यति बुझ्यो?
बुझ्यो।
बुझ्यो सर।
केमोजेनी भन्छ यसलाई। के भन्छ रे?
केमोजेनी।
त प्रिमिटिभ अर्थमा के थियो रे?
Hydrogen.
Hydrogen atom.
Hydrogen atom थियो। अर्को कुनै एटम बन्दाखेरि त्योसँग हाइड्रोजनले के गर्थ्यो?
रिएक्सन।
जस्तो कार्बन बन्यो भने के बनाइदिने?
Methane.
Methane molecule.
Nitrogen बन्यो भने के बनाइदिने?
Ammonia molecule.
Ammonia. Oxygen आयो भने के बनाइदिने?
मोलिक्युल।
वाटर। यसरी मलिक्युल बनायो। अनि मलिक्युलहरूको बिचमा रिएक्सन गराएर के बनायो?
Inorganic compound.
Organic compound. यो इनअर्ग्यानिक कम्पाउन्ड केमा डिजल्भ भयो?
Raining water.
रेनमा।
वाटरमा डिजल्भ भयो। रेन वाटरमा डिजल्भ भएर कहाँ गयो?
अर्थमा।
बाट बगाएर कहाँ लग्यो?
सीमा।
सीमा। र सीमा के बन्यो?
Organic compound.
Organic compound.
Compound बन्यो। यसलाई भन्छ केमोजेनी। के भन्छ यसलाई रे?
केमोजेनी।
केमोजेनी, केमिकल इभोल्युसन। अब यही अर्ग्यानिक कम्पाउन्डबाट बन्छ के?
Living compound.
Organic कम्पाउन्डबाट बन्छ प्रोटिन। के भन्छ?
प्रोटिन।
प्रोटिन।
अनि प्रोटिनबाट लाइफको ओरिजिन हुन्छ, त्यसलाई के भन्छ? बायोजेनी। के भन्छ?
बायोजेनी।
ल, अब अर्को दिन म बायोजेनी र यो केमोजेनी त बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यौँ सर।
अब केमोजेनी बुझ्यो भने अर्को दिन पढ्ने बायोजेनी है त।
सर।
हुन्छ सर।
यो कि पास्चराइजेसन भनेको कस्तो रे? म त्योमा कन्फ्युज भयो कि। पास्चराइजेसन भनेको त्यो मिल्कलाई प्रोटेक्ट गरेर राख्ने प्रोसेस हो।
के रे?
हिट गरेर।
पास्चराइजेसन भनेको त्यो मिल्कलाई प्रोटेक्ट गरेर राख्ने प्रोसेस हो।
हो, मिल्कलाई प्रोटेक्ट गरेर राख्ने प्रोसेसलाई भन्छ पास्चराइजेसन।